नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू र इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल भाद्र महिनाको आज मासिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। भाद्र महिना 2082 साल कन्या राशिका लागि सफलता, असफलता, विभिन्न उकाली ओह्रालीहरू, तपाईँको देश विदेश, पारिवारिक, प्रेम, सन्तान र उच्च शिक्षा, विदेश यात्रा र धनको विषयहरू, जागिर पेसाको क्षेत्रहरू समग्रमा जस्ताको जस्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यो महिना विभिन्न ग्रहहरूको परिवर्तन रहेको छ र कन्या राशि 2082 साल भाद्र महिना आउँदै गरेको महिना कस्तो छ यसका बारेमा हामी महत्त्वपूर्ण भविष्यवाणी गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल भाद्र महिना अलिकति बढी खर्च हुन सम्भावना छ। पैसाको आर्थिक कारोबार गर्दा या अन्य चिजहरूमा पैसा खर्च गर्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्ने समय देखिन्छ। भौतिक वस्तुहरूमा लाभदायक रहे तापनि कार्यमा उन्नति र प्रगतिको योगहरू देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, सामाजिक क्षेत्रहरू, मान सम्मानहरू, उच्च पद प्रतिष्ठाहरू, मित्रजनको सहयोगहरू मिल्नुका साथसाथै पारिवारिक र सुख पनि प्राप्त हुने योगहरू बनेका छ। 2082 साल भाद्र महिना कन्या राशिका व्यक्तिहरूलाई मित्रजनको साथसाथै सहयोगका साथसाथै परिवारको साथ मिल्नु, परिवारमा सुख सुकार्यहरू हुनु, अत्यन्त प्रेम जीवन सुखद रहनु, अध्ययन अध्यापनका क्षेत्रबाट लाभ प्राप्ति गर्नु, सन्तान सुखका साथसाथै व्यापार व्यवसायबाट लाभ मिल्ने योगहरू देखिएका छन् भने बोलीमा तपाईँको लागि केही विकार हुन सक्ने सम्भावना छ। बोलीले अरूलाई ठेस पुग्न सक्छ, त्यसकारणले विचार गर्नु अलिकति राम्रो हुनेछ भने तपाईँको लागि उत्तरोदयमा गएर स्वास्थ्यमा अलिकति प्रतिकूल पर्न सक्छ, साथसाथै कार्यमा अस्थिर रहन सक्ने सम्भावना देखिएको छ। तुला यस कन्या राशिका व्यक्तिहरूका लागि कन्या राशि 2082 साल भाद्र महिनाको राशिफलमा हामीले यो महिना सूर्यले तपाईँको 12औं भावमा भ्रमण गर्नेछन्। बुधले तपाईँको लग्नेश एवं 12औं भावमा गोचर गर्नेछन्, आय भावमा गोचर गर्नेछन्। बुध समेत तपाईँको 9 गतेसम्म यस भावमा रही तपाईँको आफ्नै राशिमा गोचर गर्नेछन्। यसले गर्दाखेरि सूर्यको प्रभावले खास गरी घरबाट बाहिर बस्ने, विदेशमा बस्ने र आफ्नो जन्मेको स्थानबाट केही पर गएर बस्नेहरू या स्वदेशमा बसेर काम कर्म गर्नेहरूलाई रङ्कबाट राजा बनाउनेछ, धनको वृद्धि गर्नेछ, उन्नति प्रगति गर्नेछ र आयमा वृद्धि गर्नेछ। स्वदेशमै नै रहेका जातकहरूले पनि विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने विदेशको भिजा, विदेशको कामहरू सफल हुनेछन् भने आफ्नो प्रयासहरू सफल हुनेछन्, अनुकूल रहनेछ। यो समयमा जागिरको सिलसिलामा घरबाट बाहिर या कामको सिलसिलामा घरबाट बाहिर जाने योगहरू छन् र आफ्नो कुनै पनि तपाईँको घर, व्यापार, सरुवा आदि या घर किन्ने, ठाउँ परिवर्तन गर्ने, घडेरी किन्ने, यो वैवाहिक जीवन प्रेम सम्बन्धका लागि सामान्यत रूपबाट अत्यन्त उत्तम छ। छात्र छात्राहरूले, विद्यार्थीहरूका लागि शैक्षिक उद्देश्यले वैदेशिक यात्राको भ्रमण गर्न सक्नुहुनेछ भने यात्राका निमित्त प्रयास गर्ने समय हो र कुनै पनि काम यदि विदेशको रोकिएको थियो भने कन्या राशिले तुरन्तै तपाईँले चाहिँ यति बेलाको समयमा विदेश अप्लाई गर्नुभयो भने भिजा एकदमै लाग्छ र षष्ठौँ भावको सूर्यको दृष्टि पूर्ण दृष्टि रहेको कारणले मुद्दा, मामिला, लडाइँ झगडा आदि वाद विवादमा कन्या राशिका लागि विजय प्राप्तिको योगहरू छ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। 9 गतेसम्म बुध ग्रहले समेत 12औं भावमा रहने भएका कारणले यसबारे अनावश्यक खर्चमा चाहिँ नियन्त्रण गर्न अति आवश्यक छ, नत्र ठुलै आर्थिक हानि, पैसा फस्ने सम्भावना या सङ्कटको परिस्थितिको सिर्जना हुन सक्ने योगहरू र धन सम्पत्तिमा थलै कसेर राख्नु समय आएको छ। लापरवाही नगर्नुहोला, आत्तिएर हतारिएमा निर्णय नलिनुहोला। गर गहना या रुपैयाँ पैसा चोरी हुने खतरा एकदमै बढी छ कन्या राशिको व्यक्तिहरूलाई। मङ्गल ग्रह समेत तपाईँको आफ्नै राशिमा रहने भएका कारणले कम्तीमा पनि तपाईँको भाद्र महिना 2082 साल भाद्र महिनाको 22 गतेसम्मको क्षणिक आवेग तपाईँको लागि हानिकारक बन्न सक्छ, नियन्त्रण गर्नु नै बेस होला। र साथमा चाहिँ तपाईँको क्रोध र अहङ्कार मात्रामा वृद्धि हुने भएका कारणले दुःख भोग गर्नुपर्छ, दुःखबाट जोगिने कोसिस गर्नुहोला। त्यस्तै व्यक्तिगत जीवन स्वास्थ्यको बारेमा कुनै पनि तपाईँको हार्ड ड्रिङ्कहरू, मांस मदिरा, अन्डा आदि चिजहरू तपाईँको लागि हानिकारक छ। टाउको दुख्ने, ज्वरो आउने समस्या दुःख दिन सक्छ। त्यस कारणले गर्दाखेरि जोखिम। यसै समय अवधिमा साथीसँगको बीचमा मौजमस्ती, खानपिन, खर्च बढ्नेछ भने यो समय तपाईँको हिजो आज वक्र गतिमा रहेको चतुरेश पञ्चमेश मानिने बृहस्पति ग्रहको छैटौँ घरमा रहेको गोचर चल्दैछ भने यसको प्रभाव समेत सकारात्मक रहन सक्दैन। पेसागत व्यावसायिक परिस्थिति बिग्रँदै जानेछ भने स्वास्थ्य सम्बन्धी विवाद समस्याले दिक्क लगाउनेछ। पारिवारिक जनको सितको सम्बन्ध पनि राम्रो हुने छैन। शत्रु प्रतिस्पर्धीहरू बलिया हुनेछन् भने तर तपाईँको राशिमा रहेको शुक्रले 20 गतेसम्म धन भावमा धनको प्रभावलाई चाहिँ शुक्रको प्रभावले अलिकति सुखद वातावरणको सिर्जना गर्नेछ भने शौक पूर्ण गर्ने र आनन्दपूर्वक समय व्यापित गर्ने र दाम्पत्य सुखमा वृद्धि गर्ने, साथीभाइ मित्रवर्गद्वारा तपाईँको साथ सहयोगहरूको प्राप्ति गराउन सक्ने योगहरू देखेका छन्। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ भने थोरै मेहनतले आयस्रोत र राम्ररी धन कमाउन सकिने योगहरू छन्। पाँचौँ भावमा रहेको वक्र शनिको प्रभाव किशोर अवस्था या सप्तम भावमा रहेको शनिले विद्यार्थीहरूलाई जिम्मेवारी र कर्तव्य पालन, टाढाको यात्रा या सिर्जनात्मक रूपमा क्षमतालाई प्रबुद्ध बनाउन सक्ने बुद्धि, विद्या, विवेक र ह्रास स्थानका भागहरू केही थोरै प्रभाव शनिको कारणले देखिएको छ। फलप्राप्तिको साथसाथै लक्ष्य प्राप्तिमा भ्रमित रहन सक्ने सम्भावना, बुद्धिमा भ्रम आउन सक्ने, एकैपटकमा आएको कामलाई चाहिँ महत्त्व दिएर त्यसैमा लागिरहन सकिन्छ। व्यक्तिगत जीवन अहङ्कारले प्रवेश गर्नेछ, जसका कारणले लोकप्रियता घट्न सक्छ, जनप्रियताको कमी आउनेछ, होस राख्नुपर्नेछ। यसबादी तपाईँको अत्याधिक शुभ फल प्राप्ति होस् या आवत नकारात्मक फलको प्राप्ति होस् या यसलाई उद्देश्यलाई सूर्य उपासना जोड दिनुपर्छ। दिनहुँ सूर्यलाई चाहिँ यस समयमा रातो फुल, मह, शुद्ध जल तामाको पात्रमा राखी अर्घ चढाउनु, सूर्यदेवको आराधना गर्नु राम्रो हुन्छ। किनकि यो महिना तपाईँको लागि 2, 3, 11 र 12, 13 गते, 20 गते, 21, 22, 29, 30 गते, 31 गतेका दिनहरू अलिकति उतार चढावहरू हुन सक्छन्, कामहरूमा बाधा पुग्न सक्छ। भाद्र महिना 2082 साल हामीले कन्या राशिका व्यक्तिहरूलाई नयाँ योजना बनाएर काम गर्न सके, पढाइ लेखाइमा प्रगति गर्न सक्ने, कर्मक्षेत्र कार्यक्षेत्रमा उचित हुनेछ र वैदेशिक यात्राबाट विभिन्न क्षेत्रबाट माध्यमद्वारा धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेका कारणले वैदेशिक यात्रालाई नरोक्नुहोला। तपाईँको कार्यहरू बनेर जानेछ, राम्रो हुनेछ, जसका कारणले यो महिना शरीर अलिकति स्वास्थ्यको हिसाबले हेर्दा भारी हुने, आलस्य भावना हुने, सेयर बजारको लागि लगानीकर्ताहरूका लागि राम्रो प्रतिफल परिणामहरू, यो खर्चिलो यात्राको योगहरू, यो महिनाको उत्तरदायीमा आफन्त साथीभाइको सहयोगहरू तथा हौसला प्राप्ति, आफ्नो इच्छा अनुसार समय बित्ने योगहरू, आस मारिएको ठाउँबाट धन प्राप्ति हात लागि हुने योगहरू यो महिनाको लागि समग्रमा तपाईँको लागि धेरै प्रकारको नवग्रहको स्मरण गरी गरेका कामहरू, नवग्रहको शान्ति गरेर गरेका कामहरूमा निकै प्रतिफल राम्रो आउन सक्ने देखिन्छ। कन्या राशिका व्यक्तिहरूलाई यो भाद्र महिनाभरि विशेष गरेर आर्थिक अभावहरू देखा पर्न सक्ने भएको कारणले परिश्रम, थकान, आलस्यलाई त्याग गर्नुपर्ने हुन्छ। अज्ञात बलजफ्ती गरेको कामले फेरि दोहोऱ्याएर गर्नुपर्नेछ। धेरै पटक प्रयत्न गर्नुपर्ने परिस्थितिको योगहरू बन्न सक्छ। तुलनात्मक रूपमा न्यून रूपमा कर्मफल यो महिनाको उत्तरदायी मन्दी छाउने देखिन्छ। फुजुल खर्चहरू बढ्न सक्छन्, प्रतिस्पर्धीहरू बढ्नेछन्। शुभचिन्तकको साथमा अगाडि बढ्ने, ठुलो आशा देखिए पनि झुकाउन सक्ने, वाद विवादबाट प्रतिस्पर्धीहरूबाट अलि बढी देखिएको छ। जोखिम हुनेछ। काममा हात हतियार सवारी सहजग रहनुपर्नेछ। लगनशीलता आंशिक सफलताहरू भने दिलाउनेछ र केही कुरामा विशेष विचार गर्नुपर्ने स्थितिहरू देखिएका छन् र तपाईँको जीवनमा। अब समग्रमा हामी कुराकानी गर्नेछौँ कन्या राशिका लागि। कन्या राशि 2082 साल भाद्र महिना सूर्यको तपाईँको बाह्रौँ भावमा गोचर छ। यसले गर्दाखेरि तपाईँको कुनै पनि यो गोचर सूर्यले सामान्यत रूपबाट त्यति राम्रो प्रतिफल दिँदैनन्, खर्च गराउँछन्, बाधाहरू गराउँछन्, शत्रु नाश गराउनेछन्। यो गोचरले विदेशमा बस्नेहरू, विदेशमा जानेहरू, विदेशी भिजा लगाउनेहरूका लागि एकदमै शुभ योगहरू बनेको छ। यात्रामा ताक्नेहरूका लागि एकदमै राम्रो छ। अर्थपूर्ण यात्राको अर्थ अभावहरू परिणामहरू सकारात्मक पनि हुन्छन्। विदेशसँग आदिसँग सम्बन्धित मामिलामा र जन्मस्थान भूमिबाट टाढा बसेर काम गर्नेहरूलाई सकारात्मक परिणाम तपाईँको आफ्नो जीवन महत्त्वपूर्ण काम छोडेर दौडधुपहरू काममा पुरा गर्न सकिने सूर्यको यो गोचरले समयमा खर्च पनि अलिकति वृद्धि हुन सक्ने देखिन्छ, जसलाई तपाईँको लागि रोक्नुपर्ने हुन्छ। सरकारी प्रशासनसँग सम्बन्धित व्यक्तिहरूको कुनै पनि प्रकारको विवाद उचित हुने छैन। बरु सरकारी काममा इमान्दारितापूर्वक सहयोग गर्नुभयो आवश्यकता हुनेछ। यसका साथसाथै सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा इमान्दारीपूर्वक परिणाम अगाडि बढ्नुपर्नेछ। वाद विवादबाट जोगिनुपर्ने स्थिति छ भने आँखाको खुट्टाको समस्या, दुखाइ, पीडाहरू, जलनको समस्या बढ्न सक्छ। नियमित रूपमा मन्दिर गएर तपाईँले देवताहरूको नमन गरी यदि तपाईँले सूर्यदेवलाई अर्घ चढाउनुहुन्छ भने धेरै राम्रो हुन्छ। बुध मार्गी भएका छन् कर्कट राशिमा। कन्या राशिका व्यक्तिहरूलाई 2082 साल यसमा विशेष गरेर तपाईको कुण्डलीको कर्मस्थानको स्वामी र लाभ भावमा सिधा गोचर गरेका छन्। यो बुधको गोचरले तपाईलाई चाहिँ शुभ लाभहरू, आय आर्जनहरू, व्यापार व्यवसायहरू, ब्याङ्क संस्थाहरूसँग सम्बन्धित, डिजिटल मार्केटसँग सम्बन्धित, स्टक मार्केटसँग सम्बन्धित तपाईको अत्याधिक लाभ दिलाउनेछ र तपाईको सिधा बुधको गोचरबाट अनुकूल परिणामहरू मिल्ने देखिन्छ र जसमा कन्या राशिका लागि निकै लाभदायक बन्न सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन् र व्यापार व्यवसायहरूका बाधाहरू जति पनि थिए ती हटेर जानेछन् भने लाभदायक योगहरू छ, राम्रो परिणाम देखिएको छ। सुस्वास्थ्यको योगहरू दृष्टिकोणबाट बुधले अत्यन्तै राम्रो प्रतिफल दिन सक्छ। आफन्तजनसँगको सम्बन्धमा सुधार गर्नेछ भने विभिन्न ठाउँबाट मद्दत आर्जन गर्नेछ र साथीभाइसँग पनि सकारात्मक परिणामहरू तपाईलाई प्राप्त गराउनेछ। नियमित रूपमा गणेशको अर्थशास्त्रको पाठहरू गर्नाले सुफलको प्राप्ति हुनेछ। अनि उहीँ गएर तपाईको फेरि पूर्ण रूपमा कर्कट राशिमा शुक्रको अस्त अवस्थामा गोचर गर्नेछन् आयभावमा। कन्या राशिका व्यक्तिहरूलाई शुक्र ग्रहको तपाईको यो कुण्डलीको दोस्रो घरको स्वामी साथसाथै भाग्य घरको स्वामी भएर तपाईको लाभ घरमा गोचर गर्दा शुक्रले पनि तपाईलाई चाहिँ अति राम्रो प्रतिफल परिणाम लाभ घरमा जाँदा शुक्रले अत्याधिक सुख सुविधा आदि धन आर्जनहरू गराउनेछ र लाभ घरमा गएको कारणले गर्दाखेरि आर्थिक लाभका सङ्केतहरू देश विदेशबाट विभिन्न मल्टिनेसनल कम्पनीहरूबाट नाफा कमाउने राम्रो सहयोगहरू पुग्ने, यसबाहेक तपाईँका घरमा अनुकूल परिणामहरू यस्तो अवस्था शुभै शुभ देखिएका छन्, फाइदाजनक छन्। आर्थिक उन्नति प्रगति हुनेछ, आर्थिक लाभ हुनेछ। यो गोचर तपाईँको धनसँग सम्बन्धित लाभको योगहरू देखिएको छ। साथीहरूबाट राम्रो प्रतिफल परिणाम तपाईँको यस घरमा लाभै लाभ देखिएका छन्। शनिबारको दिनमा तोरीको तेल दान गर्नुहोला। ओम श्री हम हनुमते नमः, ओम शनि देवाय नमः मन्त्रको जप गर्नुहोला। यसले अत्याधिक राम्रो प्रतिफल परिणामहरू आउनेछ भने बुध ग्रह फेरि तपाईँको भाद्र महिनाको 13 गतेबाट पूर्ण रूपमा अस्त हुनेछन् कर्कट राशिमा, जसले कन्या राशिका व्यक्तिहरूलाई दशौं घरको स्वामी अस्त हुने यस अवधिमा लाभ घरमा रहँदाखेरि पनि तपाईँको बुधले छोटो समयको एक दिनका लागि चाहिँ थोरै यो घरलाई चाहिँ अलिकति कमजोर बनाउन जान्छन्। फेरि 14 गतेबाट सिंह राशिमा प्रवेश गर्नेछन्। त्यसकारणले गर्दा एक दिनको लागि चाहिँ तपाईँको बुद्धि विद्यामा भ्रमित, धनहानि, काममा व्यवसायमा जोखिम बढाउन सक्छ। त्यसकारणले कुनै पनि समस्यामा नपरिकन अगाडि बढ्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, अनावश्यक यात्राबाट जोगिनुहोला। एक दिनको लागि नियमित रूपमा केसरको टीका लगाउनुहोला बिहानैबाट। अर्को दिनबाट तपाईँको लागि बुधले फेरि तपाईँको सिंह राशिमा गोचर गर्नेछ 14 गतेबाट, जसले कन्या राशिका व्यक्तिहरूका लागि यसले कर्म घरको स्वामी अस्त हुँदै गर्दा तपाईँको मीन राशि तपाईँको सिंह राशिको घरमा गोचर गर्दा बाह्रौँ घरमा यसले राम्रो परिणाम विदेशसँग सम्बन्धित, विदेशमा बस्नेहरू, कर्मस्थानबाट जन्मस्थानबाट पर बस्नेहरूका लागि शुभ फलहरूको वृद्धि गर्नेछ। अझै केही कमजोर त बनाउँछ। विदेशसँग सम्बन्धित मामिलामा शुभ फलहरू योगहरू राम्रो देखिएको छ। घरमा जाने भएका कारणले सामान्यत रूपबाट धेरै राम्रो देखाउँछ। अनावश्यक खर्चबाट जोगिनुहोला। विवाहित व्यक्तिहरूका लागि सामान्यत रूपबाट अनावश्यक एकअर्काको स्वास्थ्यको ख्याल गर्नुपर्ने, विद्यार्थीजनहरूका लागि विषयवस्तुमा ध्यान केन्द्रित गरेर पढाइलाई प्राथमिकता दिनुपर्ने योगहरू छ। निधारमा प्रतिदिन टीका लगाएर अगाडि बढ्नुहोला, सुफलको प्राप्ति हुन्छ। वहीँ गएर मीन राशिमा शनि बक्री भएका छन्। शनि बक्री हुँदै गर्दा कन्या राशिका व्यक्तिहरूका लागि अब यसले कुण्डलीको पाँचौँ छठौँ स्थानको स्वामी सातौँ घरमा बक्री अवस्थामा रहँदाखेरि सामान्यत रूपबाट अनुकूल परिणाम त्यति शुभ फल दिने देखिँदैन। यसले ज्योतिष शास्त्र अनुसार तपाईँको लागि सातौँ घरमा बक्री हुने त्यति शुभ फलले बाधाहरू अवरोधहरू सकारात्मकलाई कम गर्नेछ, नेगेटिभ र नकारात्मक प्रभाव बढी बढी ल्याउनेछ र उतार चढावको स्थितिहरू ल्याउनेछ। मीन राशिमा बक्री अवस्थामा रहेको शनिले सकारात्मक नकारात्मक दुवै प्रभावलाई प्रभाव पारेको छ। जागिर पेसाको सिर्जना गर्नेहरूका लागि यो शनिको बक्रीले समस्या बढ्न सक्छ, ढिलो हुन सक्छ, कामहरू नहुन सक्छन्। पेय पदार्थमा समेत ध्यान दिनुपर्छ। रोग बिमारबाट लापरवाही नगर्नुहोला। मुखसँग सम्बन्धित विभिन्न कारणहरू रोगहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले क्षमताको बावजुद तपाईँको लागि कुनै पनि दुखी गरिबहरू मजदुरहरूलाई खाना खुवाउनु भयो भने त्यो एउटा राम्रो हुन सक्ने सम्भावना देखिन्छ। फेरि यही देवगुरु बृहस्पति मिथुन राशिमा उदय भएका छन्, जसका कारणले कन्या राशिका व्यक्तिहरूलाई यो समय कर्मस्थानमा आउँदै गर्दा तपाईँको लागि दशौं घरमा बृहस्पतिको गोचरले त्यति शुभ फल त्यति राम्रो प्रतिफल परिणाम देखिएको छैन, किनकि भावले मकर राशिमा बृहस्पति नीच रहनेछन्। त्यसकारणले सम्मानको बारेमा अलि बढी सावधानी रहनुपर्छ। व्यापार व्यवसाय कल कारखाना बाधाहरू निम्ताउनेछन्। आफूले आवश्यक गरेभन्दा मेहनत गर्नुपर्नेछ भने केही अवस्था सकारात्मक परिणामहरू जस्तै घर परिवार सम्बन्धी मामिलामा विवाह अनुकूल तपाईँको बाधाहरू आउन सक्ने देखिएको छ। यस कारणले गर्दा कुनै पनि कामहरू पुरा गर्न लाभहरू मिथुन राशिमा विभिन्न कारणहरू धेरै प्रकारका उतार चढाव छन्। बिहिबारको दिनमा मन्दिरमा गएर बदाम चढाउनुहोला। ओम शनि देवाय नमः मन्त्रको जप गर्नुहोला। अब कन्या राशिमा फेरि मङ्गलको गोचर छ तपाईँकै राशिमा। अब यसले गर्दाखेरि मङ्गलको गोचर तपाईँको तेस्रो आठौँ घरको स्वामीले तपाईँलाई पहिलो घरमा गोचर गर्दा मङ्गलको गोचर परिणाम त्यति राम्रो देखिएको छैन। यसले रिस, आवेश, आफूलाई मनलाई कन्ट्रोल गर्नु, नकारात्मक रूपमा अलिकति बढी प्रभाव रहेको छ। आठौँ घरको स्वामीले तपाईँलाई चाहिँ यसले अलिकति सवारी साधन चलाउँदा चोटपटक लाग्ने योगहरू देखिएका छन्। मसालेदार खानपिनमा समस्याहरू देखाएको छ। तपाईँको लागि एकदमै विचार गर्नुपर्ने अवस्था छन्। वातावरण अलिकति नराम्रो बन्न सक्छ। विवाहित जीवनमा पनि यसले असर गर्न सक्ने भएको कारणले रिलेसनसँग सम्बन्धित घर परिवारमा विभिन्न बाधाहरू देखिएका छन्। त्यस कारणले कुनैले पनि सित्तैमा दिएको चिजहरू नलिनुहोला, ध्यान गर्नुहोला। ओम नमः शिवाय, हर हर महादेव, श्री सङ्कट मोचन हनुमान महावीरको मन्त्र जप गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा केही जान्नको विषयहरू जिज्ञासाहरू छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।